हेलो गाइज, लङ टाइम पछि है, के छ खबर? यता पोखरा हिजो भर्खर आइपुग्यो अनि अहिले लेक साइडमै हो। हिजो गलेको थियो, त्यही भएर त्यो भिडियोहरू बनाउनु पनि मन लागेन। त्यही भएर आज चाहिँ यता 2-3 दिनको लागि चाहिँ यता माथि यहाँदेखि कति 15 किलोमिटर जति लाग्छ होला हौ, त्यतो त लाग्दैन होला, समथिङ 10 किलोमिटर लाग्छ होला। पामे भन्ने ठाउँ हो, त्यहाँ चाहिँ हाम्रो फार्म टाइपको छ अरे। त्यहाँ गएर चाहिँ 1-2 दिन मेडिटेसन गरेर बसौँ भन्ने कुरो भयो कि। अहिले यतै लेक साइडमा, यता यो नर्थ लेक साइड भयो अनि अहिले चाहिँ यहाँ दाइको क्याफेमा हो। अनि अहिले चाहिँ हामी यता दाइले, अजित दाइले भेट्न जाँदैछौँ। अनि त्यसपछि आएर खानासाना खाएर अनि माथि आज फार्महरू देखाउँछु म। अब त्यति साह्रो कभर त गर्न पाइएको छैन, त्यही पनि अब यो हाम्रो कैलाश पर्वत भनेको चाहिँ यहाँ हो। टक्क बस्ने खाने है, राम्रो चिल छ। यता आउँदाखेरि चाहिँ त्यो कन्ट्याक्ट गर्नु नि, सिधै नर्थ साइड आएर अनि यता कैलाश पर्वत भन्दा हुन्छ क्या। ल गाइस, भरे है, ल बाई। अहिले चाहिँ हामी यता लेक साइडबाट पर गएको दाइलाई भेट्न। म यता हल्का भ्यू देखाउँछु ल। भर्खर दाइसित यता भेट भएर अनि अहिले यता लेक साइडतिर हिँड्दै हो। हाम्रो दाइ चाहिँ यता राइडिङ गानाले हानो क्या तर यहाँ पुरा। ल गाइज, अहिले भरे टक्क गफ गर्नुपर्छ है। पामे गइसकेर अनि त्यहाँ आज खोइ कुकिङ देखाउँछु जस्तो लाग्दैछ, हेरौँ के हुन्छ। यो चाहिँ यता अहिले चाहिँ यता बोर्डिङ साइडतिर हो है, एकदम दामी छ हौ। मलाई चाहिँ अहिले दिउँसोतिर भन्दा पनि टक्क रातितिर चाहिँ ट्याक्क 12-1 बजे होइन, ट्याक्क हल्का सामान लिएर होइन, सामान भन्नाले फेरि चिसो सिसो भने फेरि अर्को होइन नि केटा हो, टक्क लिएर अनि एक्लै गएर बिचमा सुत्दिने क्या हो, झ्याप्पै बिचमा गएर स्याक्कै सुत्दिने क्या, क्या मजा आउँथ्यो होला क्या। एक दिन जाने हो त्यसरी पनि। खै त हाम्रो गीत। सर बोटर कारमा अरे। ल गाइज हो, हल्का बोर्डिङ सोर्डिङ हान्दै हो ट्याक्क। हाम्रो राइडर सर यहाँ हुनुहुन्छ, तर अलिकति झन्डै मिस्टेक गर्नुभयो। एक्सपिरियन्स नभएको कारणले गर्दा हाम्रो अजित सरले अलिक बाङ्गो बाङ्गो हान्नु हुँदैछ। हामी जाने उति हो मन्दिर हो भाइ। यता हाम्रो लेकको बिचमा चाहिँ मन्दिर रहेछ। अनि मन्दिर साइड आएको। मन्दिर देखाउँछु म एकछिन। ल ल।
के को मन्दिरहरू त यो हाम्रो
तालबाराही माताको माछा हेर्नु।
यो माछा खान पाए पाउँदै पाउँदैन।
साना मेरो माया एक मोरी तिम्रो किन मना, जुनै ठुलो आकाशमा तारा साना साना, मेरो माया एक मोरी तिम्रो किन मना। रातमा उड्ने जुनकिरी दिनमा कता लुक्छ, तिम्रो माया मिसै पाइन यो मन साह्रै दुख्छ। रातमा उड्ने जुनकिरी दिनमा कता लुक्छ, तिम्रो माया मिसै पाइन यो मन साह्रै दुख्छ। कता खोजी ल्याउनु खै।
अब चाहिँ हामी 4-5 बज्यो, कति 4 बजे होइन त? अब हामी पामेतिर जाने कि यहाँदेखि 7 किलोमिटर होइन त? 7 किलोमिटर छ। अब पामे पुग्ने, त्यहाँ चाहिँ अब त्यहाँ पनि बस्ने ठाउँै छ खाली, तर एकदम साइलेन्ट ठाउँ हो। अब त्यहीँ गएर टक्क देखाउँला हाम्रो ठाउँ कस्तो छ। ल गाइस, बाबा हिँडेको अब एक साइडबाट चाहिँ। ल भर्खर अहिले चाहिँ पामे आइयो होइन, एकदमै बाटो चाहिँ एकदम चिप्लो अप्ठ्यारो रहेछ। अनि अहिले चाहिँ हामी भनेको खाना साना भनेको उता भित्र अब किचनमा हुन्छ। अनि यो भनेको चाहिँ अब ट्याक्क स्ट्यान्ड बनाएर चाहिँ मासु सेकुवा पकाउने, यहाँ ठ्याक्क स्ट्यान्ड बनाएर चाहिँ सेकुवा पकाउने तर्खरमा छौँ। अब हामी यो सेकुवा बनाउने बेलामा यो रेडी गरिसकेपछि अनि हामी देखाउँछौँ। ल यो चाहिँ गाउँघरमा यस्तै हो गाइज हो, आफैले काट्ने। यो चाहिँ सानो सानो यस्तै यसरी पारेर चाहिँ अनि त्यहाँ त्यो चुल्हामा हाल्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ कि, अब ठुलो अट्दैन नि त, त्यही भएर यसरी आफै मिहिनेत गर्ने हो गाइज हो। आफू त दुःख गरेर हुर्केको मान्छे हो, ग्यास चुल्हा जानिँदैन। ए जमानादेखि यस्तै हामी त दाउरा चुरा गर्ने है, बस्ने, हलो जोतियो है, सानोमा हालीसाली लगाइयो, त्यसरी नै जीवन काटियो केटा हो। अब तिमीहरूलाई चाहिँ के थाहा, हेरिरह, गाउँ जाँदाखेरि काम दिन्छ, अलिकति सिकिन्छ नि त। यसरी हो भन्ने कुरो चाहिँ सिकिरहेको चाहिँ राम्रो हो केटा हो, अरू चाहिँ के भन्नु र। अब केटा अब पोलेको चाहिँ म एकछिन देखाउँछु। ल ल बाई केटा हो। अब अहिले चाहिँ फाइनली आगो सागो बल्यो। अब टक्क मासु सासु राखेर अनि टक्क स्ट्यान्ड बनाएर चाहिँ अनि पोलेको सोलेको अनि अब एकछिन देखाउनु है गाइस। ल बाई बाई। ल गाइस, खानासाना चाहिँ टेकाइयो। खाना पाकिसकेपछि हामी मासु पोल्ने भयो। अहिले चाहिँ हाम्रो सेटअप यस्तो छ, यता खाना पाक्दैछ, यता यस्तो छ होइन, दाइहरू यता हुनुहुन्छ। हेलो दाइ।
हेलो भाइ।
ल अहिले बोलिन्छ राम्रोसँगले। यही हो, बिहान भ्यू यताबाट देखाउँला। अनि आजको लागि चाहिँ यही बनाएर अनि सकिदिन्छु, म भ्लगै सकिदिन्छु, भोलि अर्को बनाउँछु। ल यो चाहिँ अहिले यता खाना पाक्दैछ, यता यो यता खाना पाक्दैछ, पाकिसकेको खाना भनौँ। यो चाहिँ पोल्नको लागि राखेको मासु, यता चाहिँ यो झोल भातसित। यो चाहिँ अहिले भनेको चाउचाउ चाहिँ हामी सार्नको लागि भनेको यो कटिङ सटिङ चाहिँ गर्दै हो। अब गाइजहरूलाई कटिङ पनि देखाइदिउँ हल्का, अब जान्दैन तोरीहरू। यति गरेपछि सकियो केटा हो। डेनीले केही जान्दैन भन्छ होला, तिमीहरू सानै थियौ हामीले यसरी चक्कु चलाउँदा, त्यही भएर सिकी चाहिँ रहनु पर्यो केटा हो। ल अहिले अब साँधेर हामी टक्क खान्छौँ। अनि अब खाँदै गरिसके पनि यो पोल्ने बेलामा चाहिँ हामीले त्यो पोल्ने तरिका पनि म सिस्टमहरू सिकाइदिन्छु कसरी के हो। पछि यसरी गाउँठाउँमा जाँदाखेरि धेरै एकदम हेल्पफुलै हुन्छ होइन, दुई चारजनाले हेरे पनि एउटा केही सिक्न पाउँछ होइन। त्यसको लागि रमाइलो आफ्नो ठाउँमा छ, सिरियस आफ्नो ठाउँमा छ। ल गाइज अहिले एकछिन भेट्छु, ल बाई। ल अहिले चाहिँ हाम्रो अब काठमाडौँ दाइ आउनु भएको छ, टक्क गीत सित गाउँदै टक्क बसिरह्यो। अब यता हाम्रो मासु पाक्दैछ। यति भन्दै अब भ्लग ल गाइज, अब आजलाई चाहिँ म भ्लग एन्ड गरिदिन्छु। भोलि भनेको चाहिँ हामीले यता जङ्गल साइडमा आफै त्यो जङ्गलमा काटेर पकाएर खाने छ कुरो छ, हेरौँ के हुन्छ भोलि भन्ने कुरो क्या।
आजलाई चाहिँ अब इन्ड गरिदिन्छु। अब हाम्रो एउटा एक दुईवटा कुराहरू हुन्छन् होइन, टक अब हामी धेरै बसी अब गेट टुगेदर गरे नि रमाइलो गर्छौँ हामी पनि। ल भोलिको दिनमा अब भोलि चाहिँ एउटा एक्स्ट्रा देखाउन खोज्दैछु, भोलि हालौँला। आजको लागि चाहिँ म भ्लग सकिदिन्छु ल। ल guys, love from Denihang from Jhapa है, लभ you all.